नमस्ते सम्पूर्णमा, सबैजना सचेत रहनुहोला। आफूले मायाले पालेका घरपालुवा जनावरले टोकेर यस्तो स्थिति पनि हुन सक्छ। एकैछिन यो भिडियो हेर्नुहोस् त। हामीले कति विश्वास गरेर एउटा जनावर पालिन्छ नि, त्यो जनावरले कुनै बेला आफ्नो असली रूप देखाउन सक्छ। त्यस्तै यो बिचरा यो बहिनीलाई आफूले घरमा पालेको कुकुरले टोकेर रेवीज भएको छ। रेवीज भएर यसरी हस्पिटलको शैयामा छटपटाएर बस्नु परेको छ। मान्छेले कति विश्वास गरेर कुकुरहरू पालेको हुन्छ नि, र उनीहरूले यति विश्वास गर्छन् कि त्यो कुकुरलाई, त्यो कुकुरले केही पनि गर्दैन, मैले पालेको हो भन्ने सोच्छन्। एउटा बुझ्ने ज्ञान भएको प्राणी मान्छे, तर मान्छेले त मान्छेलाई अहिले बाँकी राख्न छोडिसके, काट्ने मार्ने गर्न थाल्यो भनेदेखि त्यो एउटा पशु हो, त्योसँग त ज्ञान हुँदैन। जुनै पनि ऊ आफ्नो असली रूपमा आउन सक्छ र त्यसले टोकिसकेपछि यस्तो घातक प्राणघातक रोग पनि लाग्न सक्छ। त्यस्तै यी बहिनीलाई लागेको रेवीज। आफूले पालेका घरपालुवा जनावरहरूलाई बेलैमा रेवीजको सुई लगाउनुहोस्। रेवीजको सुई लगाएर मात्र ढुक्क भएर बस्नुहोस्। यदि तपाईँले रेवीजको सुई लगाउनु भएको छैन, मेरो कुकुर ज्ञानी छ, मेरो कुकुर राम्रो छ, अहिले त सँगै बेडमा सुत्ने, सँगै एउटै थालमा खानेसम्म गर्न थालिसकेका छन् मान्छेहरूले, कुनै दिन त्यसले आफ्नो असली रूप देखायो भने परिणाम त्यस्तै हुन्छ। त्यही भएर कहिले पनि यो जनावरहरूको विश्वास नगर्नुहोस्। अहिले मान्छेले मान्छेलाई विश्वास गर्ने समय छैन, वातावरण छैन भने जनावरको त हामीले यति विश्वास गर्छौँ, जनावरले उसले चाहिँ केही गर्दैन, मैले पालेको हो, मैले हुर्काएको हो भनेर जनावरको विश्वासमा लाग्छौँ। त्यसको जनावरको विश्वासमा लाग्नुको परिणाम भोलि ठुलो भयावह पनि हुनसक्छ र अन्तिममा मृत्युको मुखमा पनि पुग्न सकिन्छ। त्यसबाट बच्नलाई बेलैमा सजग रहनुहोस्। हुन त मैले यो कुरा भनिराख्दाखेरि मान्छेहरूले, जो मान्छेले प्रेमका साथ जनावरहरू कुकुरहरू पालिराख्नु भएको हुन्छ घरमा, उहाँहरूलाई रिस पनि उठ्न सक्छ। तर पनि तपाईँले रिस गरेर पछि त्यो आउने समयलाई चाहिँ टार्न सकिँदैन। त्यही भएर बेलैमा सजग रहनु भनेर मात्र मैले यो भिडियो बनाएको हो र पाल्दै नपाल्नु भनेर पनि बनाएको होइन। जसले जसका घरमा आफूले कुकुर पाल्नु भएको छ त्यो कुकुरलाई अनिवार्य रूपमा रेवीजको सुई लगाउनुहोस्। यदि रेवीजको सुई लगाउनु भएन भनेदेखि तपाईँलाई आफूलाई पनि खतरा हुन्छ र कोही तपाईँका आउने आफन्त अथवा बाटो हिँड्ने मान्छेहरूलाई पनि खतरा हुनसक्छ। त्यसले कुनै बेला पनि अलिकति टोक्यो भने मात्र त्यसबाट सर्ने रेवीजले चाहिँ मान्छेलाई मृत्युको मुखसम्म पुर्याउन सक्छ। हाम्रो सानो लापरवाहीले, हाम्रो सानो केयरलेसले गर्दाखेरि मान्छे अकालमा मृत्यु वरण पनि गर्नुपर्ने हुनसक्छ र यस्तै गरी छटपटाई छटपटाई हस्पिटलको शैयामा बस्न बाध्य पनि हुनुपर्छ। त्यही भएर बेलैमा सजग रहनुहोस्। जसले कुकुर पाल्नुहुन्छ, जसले घरपालुवा कुकुरहरू जसले पालेर बस्नुभएको छ, उहाँहरूले अनिवार्य रूपमा रेवीजको सुई लगाउनुहोस् र सचेत रहनुहोस्। भोलि यसले टोक्दैन भनेर निर्धक्क भएर नबस्नुहोस्। भोलि जुन दिन टोक्यो, टोकिसकेपछि सक्यो, यस्तै परिणाम यस्तै हुनसक्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हस्त, जय नेपाल।